पछिल्लो पटक प्रदेश 3 को नाम बागमती र स्थायी राजधानी हेटौँडाको घोषणासँगै 7 मध्ये 4 प्रदेशको नाम र राजधानीको टुङ्गो लागेको छ। प्रदेश 5मा राजधानी र नामाकरण सिफारिस समितिले प्रतिवेदन बुझाइसक्दा पनि अन्यल भने कायमै छ। आइतबारबाट प्रदेश नम्बर 5मा सुरु भएको हिउँदे अधिवेशनमा सांसदहरूले यसै अधिवेशनबाट स्थायी राजधानी र नामाकरणको टुङ्गो लगाउन माग गरेका छन्।
नाम र स्थानको बारेमा अहिलेसम्म अब समितिले सार्वजनिक गरेको छैन। अब सुझावहरूको हिसाबले हेर्ने हो भने विभिन्न जिल्लाहरूबाट सुझावहरू आएका छन्। विभिन्न जिल्लाहरूबाट सुझाव आउने क्रममा प्रदेशको नाम लुम्बिनी हुनुपर्छ, थरुवान मगराट हुनुपर्छ भन्ने पनि सुझाव आएको छ। स्थानको सवालहरूमा सुझाव जनताहरूका सुझावका कुराहरूमा स्थानीय जनप्रतिनिधिहरूको जिल्ला जिल्लाका सुझावहरूमा हेर्ने हो भने अहिले यही भइहाल्छ भन्ने छैन। हाम्रो अब के हो त भन्दाखेरि सबैलाई त्यो ठाउँमा पाइक पर्ने खालको राम्रो बनाउने।
प्रदेशसभालाई नामाकरण र राजधानीको निर्धारण यही अधिवेशनमा गर्नुपर्ने दबाव छ। सबै पार्टीको सहमतिमा नै नाम र राजधानी टुङ्ग्याउने प्रयासमा केही समय लागेको सांसदहरूको भनाइ छ। सांसदहरू जारी हिउँदे अधिवेशनमा नै प्रदेश 5 को नाम र राजधानी टुङ्गो लाग्नेमा विश्वस्त छन्।
अब प्रदेश ५ को राजधानी र नामाकरणको सम्बन्धमा एउटा समिति बनाएको छ, विशेष समिति। त्यही समितिले व्यापक छलफल, जनताको बीचमा गएर जनताका सुझावहरू, त्यसपछि एउटा विज्ञ समूह निर्माण गरेर भौगोलिक हिसाबले, सुरक्षाका हिसाबले, पर्यावरणीय हिसाबले कहाँ उपयुक्त हुन्छ भनेर पनि त्यसको अध्ययन गरेको छ र त्यो अध्ययन प्रतिवेदन प्रक्रियाका हिसाबले सभामुखलाई बुझाउने र सभामुखले सरकारलाई, मुख्यतः सरकारको दायित्व सरकारबाट प्रस्ताव भएर आउनुपर्छ।
हामीले सहमतिबाटै राजधानी र नामाकरण टुङ्ग्याउने योजनामा छौँ। छलफलहरू अब सुरु भएका छन्। हिजो हिउँदे अधिवेशन सुरुवात भएको छ, पहिलो दिन सुरुवात भएको छ। अब हामी निरन्तर छलफलमा अगाडि बढाउँछौँ र सबै राजनीतिक दलहरू, सभासदहरू सबैले चाहिँ तपाईँको सहमति गरेर राजधानी र नामाकरण टुङ्ग्याउने योजनामा छौँ।
प्रदेश 5 को नाममा लुम्बिनी, मगरात, थरुवन, बुद्ध प्रदेश प्रस्ताव भएका छन्। राजधानीका लागि रूपन्देही, बुटवल, दाङ, कपिलवस्तुको चर्चा छ। प्रदेशसभा गठन भएको लामो समय बितिसक्दा समेत अझै 3वटा प्रदेशको नाम र राजधानी टुङ्गो नलाग्नु गम्भीर विषय हो। माउन्टेन टेलिभिजनका लागि रूपन्देही सहकर्मीको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट।
नाम र स्थानको बारेमा अहिलेसम्म अब समितिले सार्वजनिक गरेको छैन। अब सुझावहरूको हिसाबले हेर्ने हो भने विभिन्न जिल्लाहरूबाट सुझावहरू आएका छन्। विभिन्न जिल्लाहरूबाट सुझाव आउने क्रममा प्रदेशको नाम लुम्बिनी हुनुपर्छ, थरुवान मगराट हुनुपर्छ भन्ने पनि सुझाव आएको छ। थरुवान मात्र हुनुपर्छ भन्ने सुझाव पनि आएको छ। त्यसमा बुद्ध प्रदेश पनि हुनुपर्छ भन्ने नामको सवालमा आएको छ। र स्थानको सवालहरूमा सुझाव जनताहरूका सुझावका कुराहरूमा स्थानीय जनप्रतिनिधिहरूको जिल्ला जिल्लाका सुझावहरूमा हेर्ने हो भने रूपन्देही हुनुपर्छ भन्ने पनि आएको छ। त्यसमा सबैभन्दा धेरै के देखिन्छ त भन्दाखेरि सबैभन्दा पाएक पर्ने, सबैलाई पाएक पर्ने दाङ लगायत कपिलवस्तु, चनौटा क्षेत्र, त्यसपछि र दाङको तपाईँको तुलसीपुर क्षेत्र र घोराही क्षेत्र भन्दा पनि बाहिर यता भालुबाङ र लमही क्षेत्र आसपास पनि बनाउन सकिन्छ भन्ने खालको एउटा खालको बहसहरू चलिराखेको छ। अहिले यही भइहाल्छ भन्ने छैन। हाम्रो अब के हो त भन्दाखेरि सबैलाई पाएक पर्ने, सबैलाई पाएक पर्ने र सबैलाई त्यो ठाउँमा पाएक पर्ने खालको राम्रो बनाउने र सबैले त्यही सेरोफेरोमा रहेको भूगोलमा जसरी अहिले सिंहदरबार रहेको छ, जुन प्रकारले सिंहदरबारमा सबै मन्त्रालयहरू अटेको छ र त्यति मात्र होइन, विभागहरू पनि त्यही सेरोफेरो अट्ने गरी हाम्रो प्रदेशको राजधानी त्यस्तो खालमा ठाउँ छनौट गर्नुपर्छ भन्ने हाम्रो मान्यता रहेको छ।
ठ्याक्कै त्यो पनि मलाई थाहा छैन। हिजो मात्रै मैले अमूर्त यसो मान्यज्यूहरूसँगको बसाइमा चारवटा नाम आएको छ रे सुनेको होइन। चारवटा नाम कहाँ कहाँ आएको छ त यसो हेर्दाखेरि चर्चामा रहेको दाङ र रूपन्देही हो। अनि कहाँबाट चारवटा नाम आए होइन, त्यो ठ्याक्कै मलाई थाहा छैन। अब जनताको जनमत भइसकेपछि सुनेको, जनताको जनमतको हिसाबले दाङ हुनुपर्छ भन्ने मत बढी आएको छ रे, त्यो पनि रे नै सुनेको हो होइन। विज्ञहरूले दिएको प्रस्तावमा पनि विज्ञहरूको सुझावको केन्द्र चाहिँ दाङ नै हुनुपर्छ भन्ने छ भन्ने यस्तै रे बाहेक मैले प्रतिवेदन हेरेको छैन, प्रक्रियामा नआइकन थाहै हुँदैन। नामाकरणको विषयमा पनि सुरुमै संसद सुरुवात भएको झन्डै 3-4 महिनाको बिचमा नामाकरणको विषय प्रदेश सभामा अति नै जोरदार रूपमा उठ्यो र नामाकरण टुङ्गाइदिइहालौँ, स्थान चाहिँ पछि टुङ्गाउँला भन्ने खालका औपचारिक अनौपचारिक यसो दलहरूमा सम्म छलफलको वातावरण बनेको थियो। हामीले चाहिँ त्यसो गर्न हुँदैन, नाम र नामाकरण एकैचोटि टुङ्गाउनु पर्छ भनेर हामीले छलफल गरेका थियौँ। त्यसमा पनि थुप्रै विचारहरू छन् होइन। त्यति बेला अलिक बेसी नाममा चाहिँ चर्चा चल्दाखेरि अब लुम्बिनी बनाउनु पर्छ भन्ने पनि थियो, त्यसपछि गौतम बुद्ध प्रदेशै भन्ने कि भन्ने पनि थियो। अब कैयौँ चाहिँ सुझाव सङ्कलनको बेलामा म दाङको इन्ट्रेक्सनमा सहभागी भएको थिएँ, त्यहाँ चाहिँ स्वर्गद्वारी हुनुपर्छ भन्ने पनि आएको थियो। यसरी गर्दाखेरि विविध के सबैले आफ्नो भन्नुहोस् न आफ्नोतिर आफ्नो ठाउँ आफ्नो पहिचान खोजेको देखिन्छ। अब त्यसले ठ्याक्कै निर्णय गर्दा हामी कहाँ पुग्छौँ त्यो हेर्नै बाँकी छ। अब प्रदेश ५ को राजधानी र नामाकरणको सम्बन्धमा एउटा समिति बनाएको छ, विशेष समिति। त्यही समितिले व्यापक छलफल, जनताको बीचमा गएर जनताका सुझावहरू, त्यसपछि एउटा विज्ञ समूह निर्माण गरेर भौगोलिक हिसाबले, सुरक्षाका हिसाबले, पर्यावरणीय हिसाबले कहाँ उपयुक्त हुन्छ भनेर पनि त्यसको अध्ययन गरेको छ र त्यो अध्ययन प्रतिवेदन प्रक्रियाका हिसाबले सभामुखलाई बुझाउने र सभामुखले सरकारलाई, मुख्यतः सरकारको दायित्व सरकारबाट प्रस्ताव भएर आउनुपर्छ, हाउसमा आउने जुनसुकै बिजनेस पनि सरकारबाट आउने भए हुनाले सभामुखले त्यसलाई सरकारलाई दिइसकेपछि सरकारले बिजनेसको रूपमा ल्यायो भने मात्रै हामीले जानकारी पाउने होला पूर्णत होइन। अहिले बाहिरबाट सुन्ने अपुष्ट यस्तै हजुरहरूले अहिले मलाई सोधे जस्तै सोधिँदा आउँदाखेरिका कुराहरू हुन्। मुख्यतः अब इन्ट्रेस्टका हिसाबले जनताको मनोविज्ञान हामीले अहिलेबाट होइन, सङ्घीयता कार्यान्वयनको चरणदेखि नै अथवा सङ्घीयता निर्माणको प्रक्रियादेखि नै देखिरहेका छौँ। प्रदेशको राजधानी आफ्नै ठाउँमा हुँदा राम्रो होइन, सङ्घीय प्रदेशका अरू अवयवहरू पनि आफ्नै ठाउँमा भएको भए राम्रो भन्ने खालको त छँदैछन्। त्यस्तो आउँदाखेरि अब दुई तिनवटा केन्द्रहरूलाई चाहिँ प्राथमिकतामा दिएर प्रस्ताव तयार हुनुपर्छ भन्ने छलफलहरू भएका छन् भन्ने आएको छ मिडियामा। तर मैले ठ्याक्कै समितिका माननीय सदस्यज्यूहरूसँग त्यसरी इन्ट्र्याक्ट गरेको छैन, किनभने विधिमा जान दिउँ, सबैले तानातान गर्ने भन्दा पनि उहाँहरू प्रक्रिया जुन प्रक्रिया अवलम्बन गर्नको लागि राज्यले यत्रो लगानी गरेको छ प्रदेश सरकारले, त्यो लगानी अनुरूप उहाँहरूले साँच्चैभन्दा वास्तविक यो प्रदेशका सबै जनताको भावनालाई सम्मान गर्न सक्ने गरी, सबैको चाहिँ पहुँच सुनिश्चित गर्न सक्ने गरी, सबैले अपनत्व फिल गर्ने गरी ल्याउनुपर्छ भन्ने मेरो आफ्नो सुझाव छ। त्यही अनुरूपको मेरो आफ्नो धारणा भोलि व्यक्त गर्न पाउने ठाउँमा, मैले राख्न सक्ने ठाउँमा म त्यो राख्छु, तर अहिले योभन्दा बढी मैले यहाँ राख्न सक्दिनँ।
ल, तपाईँहरूलाई धन्यवाद छ। आज जुन राजधानीको विषयमा जुन प्रश्न राख्नुभएको छ त्यसको लागि मैले तपाईँहरूलाई यो माउन्टेन टिभीलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हामीले सहमतिबाटै राजधानी र नामाकरण टुङ्ग्याउने योजनामा छौँ। छलफलहरू अब सुरु भएका छन्। हिजो हिउँदे अधिवेशन सुरुवात भएको छ, पहिलो दिन सुरुवात भएको छ। अब हामी निरन्तर छलफलमा अगाडि बढाउँछौँ र सबै राजनीतिक दलहरू, सभासदहरू सबैले चाहिँ तपाईँको सहमति गरेर राजधानी र नामाकरण टुङ्ग्याउने योजनामा छौँ। अहिले प्रस्ताव भएको प्रतिवेदन टेबुल भएको छैन, अझै सदनमा टेबुल भइसकेको छैन। उहाँहरूले तयार पार्ने क्रममा हुनुहुन्छ। मलाई लाग्छ अब आउने बैठकमा उहाँहरूले टेबुल गर्नुहुन्छ। टेबुल गरिसकेपछि हामीले छलफललाई घनीभूत रूपले अगाडि बढाउँछौँ। सदनभित्र टेबुल नहुँदा नहुँदै पनि अहिले पनि हामी केन्द्रीय स्तर, प्रदेश स्तर सबै ठाउँमा छलफल जारी राखेका छौँ। सहमतिको आधारमा नै प्रदेशको नामाकरण र प्रदेशको स्थायी राजधानी तोक्नको निम्ति मुख्यमन्त्री, मन्त्रीहरू, हामी सभासदहरू सबै चाहिँ तपाईँको छलफलमा लागेका छौँ। यहाँको राजधानी कायम अब यही अधिवेशनभित्र हामीले राजधानी कायम गर्छौँ। उताको कायम हुँदा बित्तिकै यताको हुन्छ भन्ने खालको कुरा होइन।
उताको अधिवेशन अलि चाँडै सुरुवात भएको थियो, त्यस कारणले यो बीचमा भइसक्यो। हाम्रो अधिवेशन हिजोबाट मात्रै सुरुवात भएको कारणले यही अधिवेशनभित्र हामीले नामाकरण र राजधानीको विषय टुङ्गो लगाउँछौँ। यही अधिवेशनभित्र हामीले 1-1.5 महिना अधिवेशन सञ्चालन हुन्छ। त्यही अधिवेशन सञ्चालन गर्ने क्रममा हामीले कैयौँ कानुनहरू बनाउन छ। त्यो कानुनहरू बनाउँदै गर्दा पनि हामीले छलफल जारी राख्छौँ र त्यो चाहिँ तपाईँको जारी राखेर यही अधिवेशनमा हामीले राजधानीको टुङ्गो लगाउँछौँ। केही ठाउँ प्रस्ताव भए तापनि, चाहे बुटोल होस्, चाहे कपिलवस्तु होस्, चाहे दाङ होस्, चाहे लमही होस्, जहाँसुकै भए पनि प्रस्ताव भएर त्यसको टुङ्गो लाग्ने होइन। टुङ्गो लाग्ने भनेको सहमतिबाटै टुङ्गो लाउनुपर्छ र सहमति गरेर नै अगाडि बढ्नुपर्छ। सबै राजनीतिक दलको एकताबद्ध रूपमा हामीले राजधानी यहाँ बनाउँदाखेरि उपयुक्त हुन्छ भनेर नै हामीले छलफल अगाडि बढाएका छौँ। प्रस्ताव राख्नु ठुलो कुरा होइन, हामीले सहमति गर्नु नै ठुलो कुरा हो। त्यस कारणले अहिले प्रस्ताव जहाँसुकैका आए तापनि हामीले चाहिँ सहमतिबाटै राजधानीको टुङ्गो लगाउनुपर्छ भन्ने गृह कार्यमा जुटेका छौँ।